यहाँ लुगाहरू सुकाइराखेको छ। अनि आज चाहिँ स्पेसल्ली के छ भने अब धेरै दिनपछि स्कुल जानुपर्ने छ क्या। अनि स्कुल चाहिँ फेरि मलाई यस्तो कसम बिदा बस्यो नि त धेरै दिन यति लगभग आज चाहिँ 7 गते हो नि त। अनि मलाई फेरि यस्तो झ्याउ लाग्छ, झ्याउ त अब सबैलाई लाग्छ होला, यस्तो साह्रो झ्याउ त लाग्दैन कि, बट गइहालौँ जस्तो चाहिँ हुँदैन गाइज। यस्तो छ। म चाहिँ नुहाइधुवाइ गरेर बसेँ, कपाल पनि सुकेको छैन क्या, त्यही भएर घरिघरि यता आउँछ क्या कपाल। अब त्यही हो, खानासाना खाएर निस्किउँला अब बिस्तारै गाइज। ए गाइज, म चाहिँ घरबाट निस्किएँ, अब जान्छु स्कुल। त्यसपछि स्कुलमा गएर आज हुन्छ पढाइ, आज हुन्छ टेस्ट। टेस्टमा कस्तो होला त मेरो? धेरै दिनपछि यस्तो हुन्छ क्या, पढाइ हुँदैन, मजाले बिदा हुन्छ। अनि बिदाको भोलिपल्ट स्कुल, अस्ति हिजोसम्म बिदा थियो नि त, अब ठ्याक्क आजबाट स्कुल छ, आजै टेस्ट हुन्छ जाने बित्तिकै। त्यो पनि अघिल्लो महिना पढेको, अघिल्लो 2 हप्ता अगाडि पढेको पाठको टेस्ट चाहिँ आज हुन्छ। अब कसरी दिनु? यस्तो छ, हाम्रो यहाँ मेल बक्स छ क्या, मेल बक्समा केही आएको छ कि म यसो चेक गर्छु। केही पनि छैन। केही केही आइरहेको हुन्छ क्या यो वार्डहरूबाट अथवा केहीबाट आइरहेको हुन्छ क्या, मेल बक्समा चेक गरिराख्नुपर्ने हुन्छ। आज चाहिँ गर्मी गर्मी खालको दिन परेछ, तातो तातो दिन छ, गर्मी गर्मी दिन परेको छ। यस्तै छ, गाडीहरू आइराखेको छ, ट्रकहरू हिँडिराखेको छ। रेड लाइट त्यहाँ बल्यो, अब बाटो काटिदिन्छु म यहीँबाट, माथिबाटै काट्दिएँ बाटो। गाडी त कहिलेकाहीँ त फेरि यसरी निस्किने बेलामा गाडी आउँछ क्या। यस्तो छ कि फुलै फुल फल्ने, यो फुल फुल्ने सिजन कस्तो राम्रो देखिन्छ कि। यस्तो दामी गाडी राखेको अरे यहाँ। ए, टोयोटाको गाडी रहेछ। यो घरमा जी वागनहरू पनि राखिरहेको हुन्छ यार, कस्तो दामी दामी गाडी हुन्छ। ऊ वहाँ क्या जी वागनमा जान्छ नि, जी वागन छ कि त्यहाँ। कस्तो दामी महँगो महँगो गाडीहरू राख्छ क्या यो घरमा, मैले जहिले नि याद गरिरहेको छु। सही छ यार। ए मिनी कुपर गाडीहरू चाहिँ जापानमा थरी थरीको गाडीहरू देख्न पाइन्छ कि। गाइज, म चाहिँ स्कुलनिरको स्टेसनमा आइपुगेँ। स्कुलबाट चाहिँ स्टेसनमा झरेर चाहिँ स्कुल जानलाई हिँड्नुपर्छ क्या, 3-4 मिनट जति हिँड्नुपर्छ। त्यहाँनिर स्टेसन चाहिँ ठ्याक्कै त्यहीँनिर छ क्या, खासै टाढा छैन। त्यहाँ झरेर अनि जाँदैछु जाँदैछु। हाम्रो स्कुलनिर चाहिँ यस्तो अलिकति के भन्छ, मेन सिटीबाट चाहिँ अलिकति छुट्टेको ठाउँ छ क्या। गाउँ भनेर गाउँ पनि होइन, हल्का टाढा छ क्या मेन सिटीबाट। यस्तो टाइपको छ, नाला छ, यसरी बग्छ, कस्तो राम्रो ठाउँ छ, शीतलो ठाउँ छ एकदम। अनि चिसो महिनामा जाडोमा पनि अलि यहाँ चाहिँ अलि धेरै जाडो हुन्छ कि। यो साकुरा फुलेको थियो, अहिले चाहिँ सबै झरिसक्यो। कस्तो मजाको छ के पुरै, के भन्छ यो चाहिँ उस होला, खेतहरूको लागि होला सायद। यहाँबाट उतापट्टिको साइडमा चाहिँ पुरै खेती गर्छन् कि, यहाँ पनि त्यस्तै छ है, पुरै खनेर के लगाएको होला सायद, यस्तो छ। त्यही हो। र स्कुल चाहिँ यो बाटो सकेर यता टर्निङमा जाने ठाउँनिर चाहिँ हाम्रो स्कुल छ। आज चाहिँ सबैजना आएछन् होला सायद, तर सबभन्दा पहिला चाहिँ मै होला, म छिटो आइपुगेको छु, कोही पनि आएको छैनन् होला सायद। यहाँ पनि यस्तो खेतबारी छ कि, यतापट्टि चाहिँ पुरै खेतहरू अनि त्यो टनेलहरू, के अरे सिजन कुन चाहिँ सिजनमा हो कुनि, यहाँ चाहिँ तरकारी लगाइरहेको हुन्छ। यहाँ पनि अरू अरू के के लगाइरहेको हुन्छ, काउलीहरू बन्दाहरू लगाइराखेको हुन्थ्यो। यहाँ चाहिँ अहिले चाहिँ खुल्ला रहेछ। अनि यो साइडको टनेल चाहिँ थिएन सायद, कुनै यादै भएन। घरहरू सानो चुटुक्कको घर, सबै घरमा आफ्नकी गाडी, कस्तो आनन्दको ठाउँ छ। त्यही हो मेरो स्कुल चाहिँ।
यस्तो छ, सानो घर जस्तो छ। सेन्सेहरूले त्यसैले भन्छन् कि फ्यामिलीसँग बसे जस्तो हुन्छ होला, यहाँ चाहिँ घर जस्तो छ भन्छन् कि। यही हो। हामी चाहिँ यहाँ चाहिँ जुत्ता चेन्ज गरेर छिर्नुपर्छ कि। म चाहिँ स्कुलमा आइसकेँ, क्लासमा चाहिँ कोही छैन, यस्तो छ हालत, पुरा जिरो छ कि जिरो, म मात्रै छु। अब साथीहरू आइन्जेल कुरौँ को आउँछ है। पहिला सुरु चाहिँ एकजना साथी छ म्यानमारको, त्यो साथी आउँछ जस्तो लाग्छ। म चाहिँ बोर्ड मेटिदिइरहेको छु क्या सेन्सेको, यहाँ फोहोर गरेको थिएँ, सफा बनाइदिएर। 1 2 3 चारजना आइसक्यो अहिलेसम्म चाहिँ गाइज। यिनीहरू हाई गरिदियो गाइज चारजना अहिले। ल भाग्यमानी भयो।
त्यस्तो भन्नुभयो।
नमस्ते गर।
नमस्ते गर्नुपर्छ कि।
वे कस्तो झिलिमिली गरेको आउनुहोस् क्या, तिमीलाई खिचेको त। यिनीहरू मात्रै आयो, अरू कोही पनि आएनन्। सेन्से कोनिचिवा। सबैजना आइसक्यो, क्लास चाहिँ यस्तो भइसक्यो, माहौल पुरै टाइट भइसक्यो गाइज। अब सेन्से आउन बाँकी छ क्लासमा, सबैजना आइसके। यस्तो धनी धनी साथीहरू छन् यार यहाँ क्लासमा। यस्तो महँगो के भन्छ यो ब्रान्डेड वाच छ यार। लुरी मिते नमस्ते सिते, नमस्ते नमस्ते
नमस्ते।
यस, यो पनि सुत्यो। यस्तै हुन्छ हाम्रो क्लासमा त, खासै केही छैन, सबै सुत्दिन्छन्। अहिले ब्रेक टाइम छ, सेन्से छैन, हुनु हुँदैन सेन्से यहाँ। यस्तो छ, हामी चाहिँ पढ्दैछौँ, टेस्ट छ। मैले चाहिँ यो सबै घरमै गरिसकेर भ्याएँ, यिनीहरूले चाहिँ गरेको छैनन्। यस्तो नक्कल पार्दै हुनुहुन्छ यहाँ, यस्तो छ। यिनीहरूको क्लास चाहिँ रमाइलो रहेछ यार, हाम्रो क्लास त कस्तो दिगदार लाग्दछ। यिनीहरूकोमा चाहिँ धेरै छन् मान्छेहरू। मलाई नि, म नि यहीँ पढिदिउँ क्या, फेरि यहीँ पढिदिउँ। स्वागत छ। ओके, ठिक छ। हाम्रो चाहिँ फुजीसान लाने तयारी यहाँ स्कुलमा भन्दैछ सेन्सेले। यहाँ चाहिँ भोलि लेखेको छ, भोलिको प्लान यस्तो यस्तो गर्ने हो भन्दै। त्यहाँ चाहिँ यस्तो छ अरे। यहाँ चाहिँ नामै लिस्ट रहेछ, आफ्नो आफ्नो ग्रुप एफडी यो के के ग्रुप छ। म चाहिँ एफ ग्रुपको लिडर चाहिँ म भएछु, स्टार लगाएको म चाहिँ लिडर हो। म चाहिँ एफ ग्रुपको लिडर भएछु। 1 2 3 4 5 6 7 8 9 जना, 9 जना रहेछन् हाम्रो ग्रुपमा चाहिँ। सबजना जम्मा हुँदैछ नि। यहाँ चाहिँ हाम्रो ग्रुपमा हुने चाहिँ यिनीहरू मात्रै हो। यति हो हामी। एफ ग्रुपको चाहिँ यति हो, अरू चाहिँ यति नै छ। ओके, स्कुलबाट निस्के, मेरो काम छ बाउलाई, म गएँ गाइज। स्कुलबाट निस्केँ छिटो छिटो। लुरी मात्ते मात्ते मात्ते, यो पनि सँगै उसको पनि काम छ क्या त्यही बाटो, अनि त्यहाँबाट सँगै जान्छ अरे कि उसँगै। अरू पनि आउँदैछन् पछाडि। ढिलो भइसक्यो। आयाकु भाग भाग, इसरी इसोके बिचार देख्यो। जापानमा गाह्रो छ क्या गाइज, भाग्दै काममा जानुपर्छ क्या। त्यस्तै हो, मेरो पनि काम त छ, तर मेरो चाहिँ काम हल्का ग्याप छ, छिटो छिटो गएर अनि काममा छिर्ने हो। लुरी हाई तो इत्ते हाई। यो ऊ चाहिँ लुरी नो जिको सोकाइ शिमासु ने, नेपालको दे चाहिँ म्यानमार जिन्दे, म्यानमारको मान्छे। अनि काम चाहिँ सिगोतोमा फुच्चु हुने, काम चाहिँ फुच्चु भन्ने स्टेसनमा काम इस्योनी किमास सँगै फुच्चु भन्ने स्टेसनसम्म ऊ चाहिँ सँगै जाने रे। यस्तो छ। म चाहिँ थाकाता फुदो भन्ने स्टेसनमा आएर झरेँ, यही ट्रेनमा चढेर आएको थिएँ, अनि यो ट्रेनबाट झरेँ। अहिले चाहिँ ट्रेन आयो भनेदेखि एकदम हल्ला हुन्छ, अनि केही बोलेको बुझिँदैन क्या। यो ट्रेनको चाहिँ यहाँ लास्ट स्टेसन हो, त्यसपछि अब यहाँ आउँछ म जाने ट्रेन चाहिँ अबको 5 मिनटपछि आइपुग्छ। लोकल ट्रेनमा चढेर स्कुलबाट यहाँसम्म आउने, अनि त्यसपछि चाहिँ उता जाने ट्रेन चाहिँ एक्सप्रेस, अनि अब एक्सप्रेस ट्रेनमा चढ्ने, त्यसपछि काममा जाने। आज चाहिँ मेरो काम छ, कामको लुगा नि छ क्या यहाँ झोलाभित्र, त्यही भएर पुटुस्स भएको क्या। म चाहिँ काम गर्ने ठाउँमा आइसकेँ, अनि खाजा चाहिँ मैले भने अर्डर गरेर अनि कुरिरहेको छु। यस्तो देखिन्छ क्या हाम्रो काम गर्ने ठाउँबाट चाहिँ। हल चाहिँ यस्तो छ।
आज चाहिँ मैले खाजा चाहिँ स्पेसल खाजा लिएँ। यसको चाहिँ पैसा तिरेँ, यो चाहिँ फ्रीमा हो क्या, यस्तो दामी हुन्छ कि। गाइज सबै भइसक्यो, आज खाजासाजा खाएर निस्किसकेँ। आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। म चाहिँ लुगा फेर्ने रुममा जाँदैछु, तल अहिले B1मा जाँदैछु। अनि त्यसपछि यस्तो छ, त्यही हो। अब आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। Bye bye.